Hello guys.
Hello.
हजुर बोल्नुहोस् न।
के भन्ने?
इन्दिराजीको भ्लगमा मलाई स्वागत छ। उहाँ त जहिले आइराख्नुहुन्छ। इन्दिरा भ्लगमा हजुरहरूलाई स्वागत छ।
स्वागत छ।
र म हेर्नु यति राम्रो राम्रो, इन्दिरालाई नहेर्नु ल, मलाई हेर्नु गाइस। आज हामी कहाँ आएको छौँ?
आज हामी खाजा खान।
स्यामस्विटमा। उहाँले आज पार्टी दिँदै हुनुहुन्छ, हामीलाई थाहा छ। गाइजहरू हेर्नुहोस्, के को उपलक्ष्यमा भन्नु त?
उपलक्ष्यमा, मैले नयाँ युट्युब च्यानल खोलेको उपलक्ष्यमा।
त्यसैले उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला र त्यो साइडमा हुन्छ नि लाइक बटन, त्यहाँ पनि थिचिक्क थिचिदिने काम गर्नु होला।
Hello friend, welcome to my YouTube channel. सबजना लाइक, कमेन्ट, share, subscribe गरिदिनु होला।
Dance baby dance यो।
अहिले हामी कहाँ जाँदैछौँ भन्देऊ त?
अहिले हामी स्यामस्विट जाँदैछौँ नास्ता खान।
के गर्न? नास्ता खान।
आज पछि पछि अर्थात् पछि।
कमला आयो भनिदिनु न। आज हामी स्याम स्विटमा नास्ता खान जाँदैछौँ है त।
हामी चाहिँ आज नास्ता खान जाँदैछौँ।
एकैछिनमा भेटौँला। ल हेर्नुहोस्, हाम्रो नास्ता आयो, छोला समोसा। अब एकदमै भोकाएको भएर है अब खाना सुरु गरिहाल्छौँ। बाँकी कुरा चाहिँ एकछिन पछाडि देखाउँछु ल।
कस्तो छ नास्ता?
बेस्ट। स्याम स्विटमा नास्ता खान सबैजना आउनु होला।
एकदम मिठो छ नास्ता चाहिँ। छोला समोसा तर मासु जस्तै छ।
ल यहाँ हेर्न सक्नुहुन्छ मिठाईको परिकारहरू।
यहाँको 500 फलोवर्स ए सब्सक्राइबर भयो भने मलाई यहाँ मिठाई खुवाउन ल्याउनु ल।
ओके डन। ल सपोर्ट गरेर फेरि मलाई है त। वाउ, मिठाईहरू, मिठाई मिठाई दामी छ नि यहाँ। नास्ता खान आइहाल्नु है, ढिला नगर्नुहोस्। स्याम स्विटमा आउन नभुल्नु होला। ल हामी नास्ता खाइसक्यौँ है, नास्ता खाएर फर्किँदैछौँ।
अब हामी नास्ता बहुत मिठो नास्ता थियो त्यहाँको गाइजहरू। आउ।
स्याम स्विटलाई भिजिट गर्न नबिर्सिनु होला है त।
हाम्रो नेपालमा जस्तो भेटेर हक गर्ने होइन, ए तपाईँको यस्तो गर्ने कहाँ थिइस् भाइ भन्ने चाहिँ हुँदैन। यदि आफ्नै गर्लफ्रेन्ड छ भने, भर्खरै लभ परेको छ भने हेर्नुहोस् है, यसरी हिँड्ने, यसरी यसरी भर्खरै लभ परेछ भने यसरी हिँड्छ। यदि बुढाबुढी हुन् भने, तिनीहरू यदि बुढाबुढी हुन् भने चाहिँ यसरी यसरी तिनीहरूले चाहिँ हिँडिरहेको हुन्छन् है, यसरी यसरी हिँडिरहेको हुन्छ। अनि तिनीहरूले कहीँ गयो भने पनि ए त्यस्तो चुम्मा चाटी गर्ने बस्ने त्यस्तो हुँदैन। उनीहरू एकदमै के त अनुशासन हिसाबले, अनुशासित हिसाबले नै माया प्रेम गरेको देखिन्छ। यो तपाईँहरूको लागि एकदमै जान्ने र गर्ने कुरा हो। तर हाम्रो नेपालमा के छ, 3 दिन भेट भएन भने चौथो दिनमा भेट भयो भने ओइ कहाँ थिइस् त के, ओइ, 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 ओइ गर्छ है। त्यस्तो चाहिँ हुँदैन, किनभने त्यहाँ लभ पनि के छ, प्रोफेसनल्ली गर्नुपर्छ। तपाईँलाई यदि भयङ्करै रुन मन लाग्यो आज भन्यो भने त्यहाँ तपाईँको गर्लफ्रेन्ड नहुन सक्छ र गएर रुने ठाउँ हुन्छ। गएर पैसा पे गरेर गएर क्या, पैसा पे गरेर 1 घन्टासम्म त्यो लेडिजको काँधमा यसरी रोएर आउन पाउनुहुन्छ। त्योसम्मको कल्चर छ। Thank you, arigato gozaimasu.
क्या माया कोहलपुरमा भेट हुन पाउला, मामा घरमा न्यु पारेर मनी त्यतै आउला, मनी त्यतै आउला, कोहलपुरमा आऊ है त माया। आइसक्रिम ले लो, आइसक्रिम आइसक्रिम।
अस्ति यसको भाइ कति पैसा हरायो अरे भाइ।
तपाईँ आइसक्रिम खान इच्छुक हुनुहुन्छ?
किनिदिनु न, खाइहाल्छौँ नि।
ओके। अनुभव भयो एक्जाम दिएर?
बिग्रियो गाइस, बिग्रियो।
कतिवटा बिग्रियो, कतिवटा राम्रो भयो?
ऊ तिनीहरू त्यहाँ चोरी राखेर देखाइदियो, देखाइदियो। ऊ चोरी राखेर देखाइदियो, देखाइदियो।
खै यहाँ चोरी भयो, चोरी भयो, चोरी भयो,
अस्ति बेला साथी त हेर्नु त, एक्जाम।
भाइरल भयो।
आजको पढाइ कस्तो भयो गाइस?
राम्रो, बेस्ट।
बेस्ट। हेलो गाइस, हाम्रो सक्यो पढाइ।
के को भिडियो तिमी भला आउँछ क्या हो?
म
भाइरल हुन चाहन्न गाइस।
हेर्नुहोस् हाम्रो व्यस्त सहर।
रहरै रहर दबाईको सहर कोहलपुर सहर।
कति दामी भिडियो।
वाउ, कपडाहरू हेर्दै हिँड्दै हेर्दै हिँड्दै
कपडा कति राम्रा छन्, किनिदिनु न।
कपडाहरू हेर्दै। Oh my god, red t-shirt. Oh my god. ल जाडो महिना जान लाग्यो है, अब यिनीको काम छैन। गर्मीको कपडाहरू ल्याउनु होला पसलको मान्छेहरूले। यो मन पर्यो, कोही छ किनिदिने? गण्डकी सुन चाँदी पसल। सुनको मूल्य कति पुग्यो? 3,09,000।
र त्यहाँ एकदम राम्रो बनाउँछन्।
कति पुग्यो सुनको मूल्य?
3,000, 3,09,000 रुपियाँ तोला गइसक्यो।
3,09,000 होइन? ए 3,000, सरी 3,09,000।
अब दाममा पैसा कमाउनु सकिन्न, चाँदी किन्ने पैसा चाहिँ कमाउने हो।
सुन लाउन सकिन्न अब। सुनभन्दा कम छैन, हराएमा डर्सनमा लाउने नि त।
दर्शन।
सुन लाउन त सकिन्न हजुर, सकिन्न, गाह्रो छ। आजको क्लास सकियो, अब म रुमतिर फर्किन लागेको। भोक लागेर हैरान भएको छ। बिहान जति नास्ता खाए पनि भोक लाग्न चाहिँ कम हुँदैन। च्याउ लाग्यो। अब दिउँसो निद्रा लाग्ने, अल्छी लाग्ने दिनहरू आउन लागिसक्यो। गर्मी महिना सुरु भयो नि त। घाम हेर्नु न, घाम, ओ my God, गर्मी छ हजुर, गर्मी छ कोहलपुरमा। अब यस्तो गर्मी चर्किनेवाला छ नि, कुरै नगरौँ, बस्न त सकिन्न, गाह्रो छ। भैयाले के बेचिराख्नु भएको रहेछ। सुन्तला सुन्तला सुन्तला। म चाहिँ एकछिन थाकेर रिसाइरहेको छु। जाडो महिनामा घाम ताप्न पाए हुन्थ्यो भन्ने हुन्छ, घाम महिनामा शीतल खोज्नुपर्छ, के हो यस्तो। मेरो भ्लग यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। ओके, अर्को भ्लगमा भेटौँला। बाई।